सरकारले ब्याङ्कमा रहेका निष्क्रिय खाताको पैसा तान्ने कानुनी प्रक्रिया कहाँ पुग्यो? आजको एक्सप्लेनर। बाफिया संशोधन प्रस्ताव संसदमा किन टेबल हुन सकेन? नमस्कार, तपाईँलाई बिजनेस सेन्ट्रलमा हार्दिक स्वागत छ। कानुनी प्रक्रिया कहाँ पुग्यो भनेर खोज्नु अगाडि बुझौँ, विभिन्न ब्याङ्कमा रहेका निष्क्रिय खातामा कति पैसा छ? नेपाल राष्ट्र ब्याङ्कको हालसालैको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82 मसान्तसम्ममा 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका खाताको सङ्ख्या 36,45,593 पुगेको छ, जसमा कुल 17 अर्ब 63 करोड रुपियाँ जम्मा रहेको छ। यस्ता खाताको औसत रकम करिब 5,000 रुपियाँ रहेको देखिन्छ, जुन सामान्य नागरिकको लागि सानो रकम होइन। यस्तो पैसा सरकारी ढोकेटीमा त्यसै खिच्न मिल्छ वा मिल्दैन, अर्को प्रश्न पनि छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले बैंकहरूलाई यस्तो निष्क्रिय खाताको विवरण वार्षिक रूपमा राष्ट्र बैंकमा पठाउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको छ। अर्कोतर्फ कानुनी प्रक्रिया पुरा गरी वास्तवमै राष्ट्र बैंकको बैंकिङ विकास कोषमा पुगिसकेको रकमको फिगर भने निकै थोरै छ, करिब 6 करोड 76 लाख रुपियाँ मात्र, जुन कुल निष्क्रिय रकमको तुलनामा निकै कम हो। किन यति थोरै मात्र राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा भयो त? तपाईँ हामीलाई जिज्ञासा उठ्नु पनि स्वाभाविकै छ, किनभने राष्ट्र बैंक पनि विद्यमान कानुनी आधारभन्दा माथि जान मिल्दैन। अब कुरा गरौँ, उसो भए यो विद्यमान कानुनको कुन प्रावधान हो जसले यो पैसा सरकारलाई आफ्नो खातामा तान्न रोकेको छ? अहिले अर्थमन्त्री पनि यो विषयमा मौन रहेका छन्। अहिलेको कानुनी संरचना अन्तर्गत ऐनको दफा 112ले के भन्छ त्यो पनि हेरौँ, किनकि लोकतान्त्रिक देशमा विधिलाई थितिले मात्र जित्न सक्दैन। बाफियाको दफा 111(1) ले तीनवटा प्रक्रिया तोकेको छ। पहिलो, ब्याङ्कहरूले 10 वर्षदेखि निष्क्रिय खाताको विवरण राष्ट्र बैंकलाई हरेक वर्ष पठाउनु पर्ने हुन्छ। दोस्रो, त्यो रकमको हकवाला खोज्न प्रत्येक 5 वर्षमा सूचना प्रकाशन गरी दाबी आह्वान गर्नुपर्ने हुन्छ। र तेस्रो, 20 वर्षसम्म पनि कोही दाबी गर्न नआए रकम राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गरी उपयोग गर्न सकिनेछ। तर यसमा एउटा महत्त्वपूर्ण कानुनी रिक्तता छ। कोषमा गइसकेपछि कसैले पछि दाबी गरेमा के गर्ने भन्ने स्पष्ट व्यवस्था ऐनमा पनि छैन। नाम उल्लेख नगर्ने शर्तमा एकजना बैंकिङ क्षेत्रका विज्ञ भन्छन्, व्यवहारमा अहिलेसम्म कसैले यस्तो दाबी गर्न नआएकोले यो प्रश्न परीक्षणविहीन नै छ। तर बाफिया संशोधन वा वैकल्पिक कानुनमा भने यो समस्या रहन सक्छ। यो विषयमा हामी अर्को दिन बैंकिङ कानुनका विज्ञसँग पुनः छलफल गर्नेछौँ। होइन, सरकारलाई यस्तो सोच कहाँबाट आयो भन्ने तपाईँलाई लाग्ला, किनकि यति बेला सरकार ठुलो आर्थिक दबावमा छ। 21 खर्बको बजेटको स्रोत के त उसो भए तपाईँ हामीलाई लाग्ला। सधैँ विदेशी दाताको भरमा त 14 खर्बको त आन्तरिक स्रोतकै सुनिश्चितता पनि चाहियो। गफले देश चल्ने जमाना गइहाल्यो। सार्वजनिक ऋण 30 खर्ब पनि त छ, 5 खर्ब त ऋणको साउ ब्याज नै पनि तिर्नुपर्छ हरेक वर्ष सरकारले। अब चर्चा गरौँ, नपुग 7 खर्ब पैसा सरकारले कसरी जुटाउला? यो फेरि अर्को खोजको विषय हो। अहिलेलाई यही निष्क्रिय खाताको पैसाकै कुरा गरौँ। यो सोच अहिलेको सरकारलाई अचानक आएको भने होइन। नयाँ सरकार गठन भएपछि पहिलोपटक बसेको मन्त्री परिषद बैठकले नै शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको थियो, जसको 78औं बुँदामा 10 वर्षदेखि निष्क्रिय ब्याङ्क खाताको रकम प्रक्रिया पुर्याएर राज्य कोषमा ल्याउने भन्ने छ। यसै अन्तर्गत राज्यका निष्क्रिय स्रोतको प्रभावकारी उपयोग नीतिका लागि 90 दिनको समयसीमा तोकिएको छ। अर्थ मन्त्रालयका अनुसार यसबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेल बीच पहिले नै संवाद भइसकेको छ र राष्ट्र बैंकले बाफिया संशोधनको मस्यौदा तयार गर्न थालिसकेको छ। र राष्ट्र बैंकका एक अधिकारीका शब्दमा कानुनी व्यवस्था बिना बैंकले कुनै खाताको पैसा सरकारलाई पठाउन मिल्दैन, त्यसैले बाफिया कुनै हालतमा संशोधन गर्नुपर्छ, तर संसदमा एकल बहुमत भएकाले पास हुन पनि सक्छ भन्ने फरक दृष्टिकोण पनि छ। अर्को दृष्टिकोणबाट यो विषयलाई फेरि हेरौँ है त। यसरी हेर्दा योजनाको सबैभन्दा संवेदनशील पाटो कानुनी संवैधानिक वैधता हो। संविधानको धारा 25 ले गैरकानुनी नभएसम्म प्रत्येक नागरिकलाई सम्पत्तिको आर्जन, भोग र सञ्चय गर्ने हक प्रत्याभूत गरेको छ। कानुनका जानकारहरूका अनुसार राज्यले नागरिकको सम्पत्ति सिधै जफत गर्न मिल्दैन, तर कानुन बनाएर निश्चित समयसम्म प्रयोग नभएको अवस्थालाई त्यसलाई फिर्ता गर्ने शर्तमा मात्र उपयोग गर्न सकिन्छ र यसरी उपयोग गर्दा निक्षेपकर्ताको सुरक्षा र प्रतिफल गुम्ने अवस्था पनि सिर्जना हुनु हुँदैन। यो विषयका जानकारहरू भन्छन्, सरकारले रकम तान्ने नै हो भने यसलाई राजस्वको रूपमा लिनु हुँदैन, स्रोतको रूपमा उपयोग मात्र गर्नुपर्छ। अब भुइँ मान्छे भएर सोचौँ है, अबदेखि निष्क्रिय खाता घटाउन सरकारले आफै निर्देशन जारी गरोस्, किनकि जनतामा अवेरनेस नपुगेको पनि हुन सक्छ। उक्त पैसाको दाबी विरोध गर्ने मान्छे नै छैनन् र पो हो कि कानुनले हकदार खोज्दछ फेरि। अब अर्को महत्त्वपूर्ण कुरा गरौँ।
राष्ट्र बैंकले बाफिया संशोधनसँग नजोडिएको तर नियमन विभागले क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन 2082 संशोधन गर्दै निष्क्रिय खाताको सङ्ख्या नै घटाउने कार्ययोजना बनाई 2083 पुस मसान्तभित्र लागू गर्न निर्देशन दिएको छ। यस अन्तर्गत ग्राहकले जुनसुकै शाखाबाट पहिचान गराई खाता पुनः सक्रिय गराउन सक्ने, मोबाइल वा वेब एप मार्फत नै खाता बन्द गर्न सक्ने र पुनः सक्रिय भएका खातामा असामान्य कारोबार निगरानी गर्ने प्रणाली विकास गर्नुपर्ने व्यवस्था छन्। यो कदम मूलत ग्राहकलाई आफ्नै पैसा फिर्ता लैजान वा खाता व्यवस्थित गर्न प्रोत्साहित गर्ने उद्देश्यले ल्याइएको हो, नाकि रकममा आँखा लगाएर राज्यकोषमा तान्ने। अलिअलि हाँसो पनि उठ्न सक्छ, सरकार कति परसम्म सोच्न सक्छ पैसाको मामिलामा भनेर। संक्षेपमा भन्नुपर्दा सरकारको मनसाय र समयसीमा 90 दिन स्पष्ट भए पनि बाफिया संशोधनको औपचारिक विधेयक अझै संसदमा दर्ता भएको देखिँदैन। राष्ट्र बैंकले मस्यौदा तयारीको चरणमा रहेको बताए पनि अन्तिम स्वरूप के हुने भन्ने सरकारकै निर्णयमा भर पर्छ। जबसम्म संसदबाट ऐन संशोधन पारित हुँदैन तबसम्म कानुनी रूपमा बैंकहरू निष्क्रिय खाताको रकम सरकारलाई पठाउन बाध्य हुने छैनन् र सरकारले पनि त्यसमा सोझै हात हाल्न मिल्दैन। यो प्रतिवेदन नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र सार्वजनिक स्रोतहरूमा आधारित छ। सरकारले बैंकमा रहेका निष्क्रिय खाताको पैसा तान्ने कानुनी प्रक्रिया कहाँ पुग्यो त? आजको एक्सप्लेनर, बाफिया संशोधन प्रस्ताव संसदमा किन टेबल हुन सकेन? तपाईँलाई आजको विषय कस्तो लाग्यो? प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। धन्यवाद।